अब यो चाहिँ अलि राम्रोसँग देखाएको छ। ल, अब म यहाँबाट सुरु र भनिदिन्छु। प्रथम शहीद लखन थापा मगर भनेको छ होइन। यहाँ चाहिँ के भनेको छ भने विषम 1891मा जन्मिएका लखन थापा मगर विषम 1911मा नेपाली सेनाको पुरानो गोरखागढ मगर पल्टनमा भर्ना भएर 1857मा अङ्ग्रेज उपनिवेश विरुद्ध पहिलो पटक भारतमा स्वतन्त्र सङ्ग्रामको आन्दोलन सिपाही विद्रोह हुँदा नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले अङ्ग्रेज सरकारलाई सहयोग गर्ने निर्णय गरेकाले लखन थापा पनि आफ्नो पल्टनसँगै बाध्य भएर भारतको लखनऊमा खटिएर विषम 1925मा क्याप्टेन भएका उनले सेनामा रहँदा राणा विरोधी युवराज त्रैलोकी वीरविक्रम शाहको अङ्गरक्षकको रूपमा समेत जिम्मेवारी निर्वाह गरेर राणा शासनको व्यवस्था र जङ्गबहादुर राणाको निरङ्कुश जहानिया सरकार विरुद्ध जनस्तरबाट विद्रोह गर्नुपर्ने आवश्यकता महसुस गरी विषम 1927मा सेनाको जागिर त्यागेर उनी नेपाली जनताहरूलाई सचेत र सङ्गठित बनाउने कार्यमा सक्रिय भए। प्रजातान्त्रिक शासन व्यवस्था सञ्चालनका लागि स्पष्ट रूपरेखा बनाई राजनैतिक दस्तावेजको निर्माण गरी लखन थापा मगरको नेतृत्वमा विषम 1932मा चैत्रमा जनसरकार र जनसेना घोषणा गरेर तत्कालीन समयमा राणा शासन विरुद्ध पहिलोपटक जनस्तरबाट विद्रोह भयो र यस विद्रोहको क्रममा लखन थापा मगरलाई जनसरकारको प्रधानमन्त्री, त्यसैगरी जयसिंह चुमी राणा मगरलाई जनसेनाको जनरल र जितमान गुरुङ, विराज थापा मगर, जुठिया थापा मगर र कुशल राणा मगरलाई कर्नेल बनाइएको थियो। त्यसरी नै अछामी मगर, सुखदेव गुरुङ, कालु लम्साल, अजब सिंह थापा मगर, सन्त ज्ञानदिल दास र सुपति गुरुङलाई जनसरकारको सदस्यको जिम्मेवारी तोकिएको थियो। त्यति बेला राणा विरोधी अभियान सञ्चालनका क्रममा गोर्खा जिल्लाको हालको शहीद लखन गाउँपालिका वडा नम्बर 7 काउले भंगार बुङकोटमा बलियो युद्ध किल्लाको निर्माण गरी किल्ला परिसरमा 5 तले दरबार, परेड मैदान, पानी पोखरी लगायतका भौतिक संरचनाहरू समेत निर्माण गरेको थियो र तत्कालीन समयमा धर्म र देवी देवताको प्रचार गरी राणा विरोधी अभियानमा जनसहभागिता बढाई ठूलो जनसमर्थन जुटाउने उद्देश्यले रणनैतिक रूपमा किल्ला परिसरभित्र मनोकामनाको पूजा र जोसमणि मत धर्मको व्याख्यान समेत हुने गर्दथ्यो। निरङ्कुश जहानिया शासनको अन्त्य गरी जनसरकार यही हो। अनि के छ अब विद्रोह अनि लखन थापाको नेतृत्वमा भएको विद्रोह सम्बन्धमा सरकारी संयन्त्र मार्फत जङ्गबहादुर समक्ष जानकारी पुगे पश्चात खटाइएको देवीदत्त रेजिमेन्टका 3 कम्पनी फौजले विद्रोहीलाई किल्लालाई चारैतिरबाट घेरा हालेपछि दोहोरो भीषण युद्ध भयो र जनसेना तर्फबाट गोला बारुद सकिएर युद्ध रोकिएपछि सरकारी सेनाले विद्रोहीहरूबाट 60 नाल बन्दुकसहित केही तरबार, खुँडा, खुकुरी, मुख्य भाला, धनुष, बाण लगायतका हतियारहरू बरामद गरेर तत्पश्चात विद्रोही नेता लखन थापा मगर सहित 12 जना मुख्य विद्रोहीहरूलाई पक्राउ गरी बाँसको पिँजडा कोक्रामा कैद गरी यातनापूर्वक काठमाडौँमा चलान गरियो र साथै करिब 50 जनालाई पैदल हिँडाएर काठमाडौँ पुर्याइयो र पक्राउ परेका लखन थापा मगर लगायत विद्रोहीमाथि निर्ममतापूर्वक नेल ठोकी कोर्रा हानी काठमाडौँको थापाथली दरबारमा नाटकीय ढङ्गले मुद्दा चलाइयो। तर पनि नेपाल आमाको ती महान सपुतहरू निरङ्कुश राणा शासनको सामु झुकेन र अन्त्यमा लखन थापा मगर, जयसिंह चुमी राणा मगर, जुठिया थापा मगर, विराज थापा मगर, जितमान गुरुङ, अछामी मगर र अजब सिंह थापा मगरलाई मृत्युदण्ड दिने फैसला सुनाइयो। जङ्गबहादुरको आदेशमा मृत्युदण्डको सजाय सुनाएका प्रजातान्त्रिक योद्धाहरूलाई गोर्खा जिल्लाको हालको शहीद लखन गाउँपालिका वडा नम्बर 7 काउले भंगार बुङकोटमा निर्मित किल्लामा पुर्याइयो र उक्त किल्ला परिसरमा निर्मित मनोकामना माईको मन्दिर अगाडि स्थानीय जनसमुदायहरूको उपस्थितिमा सर्वप्रथम विद्रोही नेता लखन थापा मगरलाई छाला काटेर अमिलो चुक लगाई बर्बरतापूर्वक खिराको बोटमा झुन्ड्याइयो।
त्यति बेला आफ्नो भौतिक जीवन समाप्त गरे पनि राणा शासन विरुद्ध विद्रोही जनचेतना प्राप्त गरेका नेपाली जनताहरूले राणा शासक जङ्गबहादुर र निरङ्कुश जहानिया शासनको व्यवस्थाको अन्त्य गरी छाड्ने विश्वास व्यक्त गर्दै त्यति बेला उपस्थित जनसमुदायलाई सम्बोधन गर्दै उद्घोषण गरेका थिए, म मर्न गइरहेको छैन, यदि म मुर्दाको अवस्थामा परिणत भए भने जङ्गबहादुरको पनि प्राण अन्त्य हुनेछ। उनलाई फाँसी दिइसकेपछि बायाँतर्फ रहेको बेलौती अम्बाको बोटमा जयसिंह चुमी राणा मगरलाई झुन्ड्याइयो। त्यसपछि अन्य 5 जनालाई पनि निर्ममतापूर्वक फाँसी दिइयो। यसरी एकै दिन विषम 1933 फागुन 2 गते नेपाल आमाको 7 जना सपुतहरूले देशमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापनार्थ शहादत प्राप्त गरे। यसरी विषम 1927 देखि 1933 सम्म लखन थापा मगरको नेतृत्वमा जनस्तरबाट राणा शासनको व्यवस्था विरुद्ध भएको विद्रोह नेपालले ऐतिहासिक महत्त्वको प्रथम जनविद्रोह हो। यस विद्रोहको क्रममा फाँसीको सजाय प्राप्त गरी बलिदानी दिने 7 जना सपुतहरू देशकै अग्रणी शहीदहरू हुन्। राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक एवं लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना गर्नको लागि जनस्तरबाट विद्रोही अभियानको सुरुवात गरी पुर्याइएको योगदान र उक्त विद्रोहको नेतृत्व गर्दै सबैभन्दा पहिलो पटक बलिदानी दिएका प्रति उच्च सम्मान गर्दै नेपाल सरकारले लखन थापा मगरलाई 2056 साल फागुन 11 गते शहीद घोषणा गरी विषम 2072 असोज 3 गते नेपालको प्रथम शहीदको औपचारिक मान्यता प्रदान गरेको छ। देश र जनहितमा ल गरेको छ। तर त्यो शहीद गर्नलाई पनि, शहीद घोषणा गर्नलाई पनि मगर सङ्घ लगायत जनजाति आदिवासी सङ्घले धेरै सङ्घर्ष गरेको छ है। त्यस्तो हो नि त, धेरै गरेको छ नि त। खास चाहिँ राज्यले यो व्यवस्था ल्याउनलाई त्यत्रो बेलाको चाहिँ निरङ्कुश शासन ढलाउनलाई त्यत्रो गरेको मान्छेलाई चाहिँ बुझेर नै अझै प्रथम शहीद मात्रै होइन कि राष्ट्रिय विभूति नै
हुनुपर्ने।
हुनुपर्ने हो। तर त्यसको लागि हामीले आन्दोलन गरिराख्नुपर्ने यावत यावत कुरा चाहिँ गर्न नपर्ने हो, किनभने त्यो त जबरजस्ती बनाइदिए भन्दा नि अटोमेटिकली बन्न पर्ने कुरो हो।
बनाइदिनु।
त्यो तलपट्टि चाहिँ के को मूर्ति रहेछ?
जयसिंह चुमी राणा मगर नै हो नि त।
ल, जयसिंह चुमी राणा मगरको बारेमा म बनाउँदैछु।
जानु त त्यहाँको हो र।
अब मलाई चाहिँ थाहा छैन है उहाँको बारेमा चाहिँ।
उहाँ पनि।